यहाँ मन्त्रीज्यूहरू सबै बेल्चा र गैँती बोकेर हिँड्नुपर्छ। त्यो चिसो एसी भएको रुममा बसेर कालो सिसा लगाएको चाहिँ नि उसमा चाहिँ नि होइन, गाडीमा अगाडि पछाडि बडीगार्ड लाएर हिँड्नु हुँदैन।
अहिले प्रधानमन्त्री बन्न को लायक भन्नुहुन्छ त म त रवि लामिछाने भन्छु नि। बालेन कि रवि भन्नुहुन्छ भने म अहिले त रवि लामिछाने बन्नुपर्छ भन्छु। किनभने उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति हो रवि लामिछाने। जनतासँग भिजेर ओरेर काम गरिसकेको व्यक्ति हो रवि लामिछाने। मैले भनेको छु भुइँ मान्छेको कुरा बोलेर सुनेर आएको व्यक्ति हो रवि लामिछाने। फेल हुने सम्भावना कम भएको रवि लामिछाने हो
तर त्यो सम्भव छैन अहिले।
अनुभवको हिसाबले।
पछिल्लो चरणमा साथीहरूले ए एकदम रिमा त अवसर, के को अवसर खोज्ने भनेको मैले, के को अवसर खोज्ने? बच्चैदेखि म टेलिभिजनमा हुर्किएको मान्छे, सबैले चिन्नुहुन्छ, मजाले आफूले पुग्ने कमाएकै छ, अवसर चाहिँ के को चाहियो मलाई?
जो सिजाको बाटो पिच गर्ने कुरा कुलमान घिसिङलाई जति धन्यवाद दियो भने पुग्दैन। मेरा त आँखाबाट आँसु झर्या हुन्, किनभने तिनले हार्दाखेरि है, किन त्योमा उनी चाहिने मान्छे हो, म संसदमा देख्न चाहन्छु। किनभने
माननीय हर्क साङपाङ भन्नुहुन्छ, चिसोवाला एसीवाला रुममा बसेर देश विकास गर्ने भन्ने हुँदैन, सबै नेता कार्यकर्ताहरूले बेल्चा बोक्यो भने आफै नै देश बन्छ। उहाँले चाहिँ श्रम गर्ने कुरालाई चाहिँ पहिलो प्राथमिकतामा चाहिँ राख्नु भएको छ र हिजो मात्रै पनि उहाँले भन्नुभएको छ, तपाईँहरू भाषण गरेरै बस्नुहोस्, हामी त लाग्यौँ दार्चुलाको पुल निर्माण गर्न भनेर पनि हर्क साङपाङले स्टेटमेन्ट मात्र गर्नुभएको छ। र त्यसै गरी चाहिँ श्रम कति महत्त्व छ हाम्रो देशको लागि भनेर चाहिँ हर्क साङपाङले केही कुरा बताउनु भएको छ। एकपल्ट हर्क साङपाङको कुरा सुन्न सक्नुहुन्छ।
यहाँ मन्त्रीज्यूहरू सबै बेल्चा र गैँती बोकेर हिँड्नुपर्छ। त्यो चिसो एसी भएको रुममा बसेर कालो सिसा लगाएको चाहिँ नि उसमा चाहिँ नि होइन, गाडीमा अगाडि पछाडि बडीगार्ड लाएर हिँड्नु हुँदैन। ए बेल्चा बोकेर हिँड्ने हो, खन्नुलाई जोत्नुलाई उत्पादनै छैन हाम्रो। हामीले नि सुन चाँदीको कुरा गर्नु हुँदैन सर है, ढुङ्गा र माटोको कुरा गर्नुपर्छ। आयातित सुन चाँदीको कुरा गरेकै कारणले हाम्रो देश कङ्गाल भएर है आज म यहाँ मन्त्रालयतिर कुदिन्छु, खर्चै छैन, चालु खर्चै छैन भन्ने चाहिँ लाज हुँदैन हामीलाई? कहिलेको सभ्यता हो नेपाल? हामी नेपाल भएर बसिरहँदाखेरि चाइना त तल थियो हामीभन्दा, भारत त तल थियो है। अहिले हाम्रो स्थिति माग्ने र थाङ्ने किन भयो त भन्दाखेरि हामीले ढुङ्गालाई छोएनौँ, माटोलाई छोएनौँ, बुझेनौँ। आज तपाईँले मेरो इन्टरभ्यू नै लिनुहुन्न थियो ढुङ्गा नबोकेको भए। तपाईँले भन्नु ए यस्ता नाथे भन्नुहुन्थ्यो नि। अरू ठाउँको मेयरको यसरी इन्टरभ्यू लिनुहुन्छ र तपाईँले? के घुम्नु र हो, सबै देखिएकै छ, बुझिएकै छ। मलाई केही कुराले लोभ्याउँदैन सर, म मेरै पाखा पखेरमा रहन्छु। के हो त्यही त मलाई थाहा भएन आजसम्म। त्यसलाई चाहिँ बजेट भन्छ, पैसा भन्दैन।
सन्तोष देउजा भन्नुहुन्छ, बालेन र शाह चाहिँ प्रधानमन्त्रीका लागि अब्बल छैनन्, त्योभन्दा राम्रो विकल्प चाहिँ रवि लामिछाने हुन सक्छन्, किनभने उहाँले चाहिँ पहिला नै गृहमन्त्री पद सम्हालेको अनुभव छ र उहाँले चाहिँ भुइँ मान्छेहरूसित उठबस गरेको अनुभव पनि रहेको छ र उहाँले चाहिँ देश मजाले बनाउन सक्छन्। बालेन शाह चाहिँ मेयरमा हुँदा पनि उहाँले आफ्नो महानगरको पैसा पनि खर्च गरेर चाहिँ विकास गर्न सकेनन्। एउटा उदाहरण त्यो पनि हुनसक्छ, प्रधानमन्त्रीको अब्बलता उहाँमाथि नहुन पनि सक्छ भनेर चाहिँ सन्तोष देउजाले चाहिँ उहाँमाथि यो कुरा चाहिँ उठाउनु भएको हो भने र रवि लामिछाने आयो भने चाहिँ देश बन्ने पक्का हो भनेर चाहिँ सन्तोष देउजाले भन्नुभएको छ। एकपल्ट सन्तोष देउजाको यो कुरा सुन्न सक्नुहुन्छ।
अब यो परीक्षणमै रहेको व्यक्ति जसले काठमाडौँ महानगरपालिका राम्रोसँग चलाउन पनि सकेन, जसको 26 अर्ब बजेट हुन्थ्यो, उसले तपाईँको चाहिँ भएको 26 अर्ब बजेट छोड्नु त त्यसले केही प्रतिशत पनि तपाईँको चाहिँ खर्च गर्न सकेन। एउटा असफल मेयरलाई देशको चाबी जिम्मा लाउँदैछौँ हामी। यो त अलिक खतरै छ। अब यो वाहवाही मात्रै भएर हुन्न। मैले यति बेला बालेन शाह नै बन्नुपर्छ प्रधानमन्त्री भनेको भए थिएँ, अहिले वाहवाही आउँछ फेरि यहाँ कमेन्ट। अहिले प्रधानमन्त्री बन्न को लायक भन्नुहुन्छ त म त रवि लामिछाने भन्छु नि। बालेन कि रवि भन्नुहुन्छ भने म अहिले त रवि लामिछाने बन्नुपर्छ भन्छु। किनभने उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्ति हो रवि लामिछाने। जनतासँग भिजेर ओरेर काम गरिसकेको व्यक्ति हो रवि लामिछाने। मैले भनेको छु भुइँ मान्छेको कुरा बोलेर सुनेर आएको व्यक्ति हो रवि लामिछाने। फेल हुने सम्भावना कम भएको रवि लामिछाने हो
तर त्यो सम्भव छैन अहिले।
अनुभवको हिसाबले।
र प्रारम्भिक सरकारको नेतृत्व चाहिँ रवि लामिछानेले गर्दाखेरि यो सरकार सफल हुने सम्भावना देख्छु म। क्लास हुँदैन, बुझ्नुभयो नि। तर प्रारम्भिक सरकारको यो अढाई अढाई वर्ष बाँडे हुन्छ उहाँहरूले, 5 वर्ष एउटाले भन्दा पनि प्रारम्भिक सरकारको नेतृत्व चाहिँ रवि लामिछानेले गर्ने र अढाई वर्षपछि चाहिँ त्यसको आधारमा बालेन शाह आउँदाखेरि फरक पर्दैन।
त त्यो सम्भावना त फेरि छैन नि त, होइन? अहिले जुन सहमति अनुसार।
सम्भावना छ नि, सहमति अनुसार यहाँ सहमति भनेको भन्ने चिज नै ढोकाको चुकुल चाहिँ खोल्नको लागि नै लगाइन्छ कि, ढोका लगाइन्छ नि, खोल्नको लागि नै लगाइन्छ, सहमति चाहिँ तोड्नको लागि नै गरिन्छ।
रिमा विश्वकर्मा चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनिसकेकी छिन् र कहीँ कतै उहाँलाई चाहिँ तपाईँ अवसरवादी हो र यस्तो चाहिँ धेरै व्यक्तिहरूले भनिरहेका हुन्छन् भन्ने प्रश्नको चाहिँ आन्सर उहाँले दिनुभएको छ। किनभने उहाँ चाहिँ उज्यालो पार्टीबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिकको लागि सिफ्ट हुनुभएको थियो र कुलमान घिसिङ चाहिँ निस्किसके पश्चात चाहिँ उहाँ चाहिँ त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकै कोटामा रहनु भएकाले चाहिँ उहाँलाई अवसरवादी हो भन्ने क्वेसन चाहिँ धेरै व्यक्तिहरूले गरिरहेका हुन्छन् र उसको एन्सर पनि उहाँले दिनुभएको छ। एकपल्ट रिमा विश्वकर्माको कुरो सुन्न सक्नुहुन्छ।
पछिल्लो चरणमा साथीहरूले ए एकदम रिमा त अवसर, के को अवसर खोज्ने भनेको मैले, के को अवसर खोज्ने? बच्चैदेखि म टेलिभिजनमा हुर्किएको मान्छे, सबैले चिन्नुहुन्छ, मजाले आफूले पुग्ने कमाएकै छ, अवसर चाहिँ के को चाहियो मलाई? इज्जतको कुरा गर्नुहुन्छ भने नेपालमा जति पनि कलाकार हुनुहुन्छ माया सबैले पाउनु भएको छ होला, इज्जत कमाउने कलाकारहरू कम हुनुहुन्छ र म त्यो कम मध्येमा पर्छु। यो चाहिँ विश्वास छ मलाई। मैले मेरो जिन्दगी कति अनुशासित भएर बाँचेको छु मलाई थाहा छ नि त। आज आएर जस्ट because मैले अरूले आँट नगरेको कुरा बोलिदिन्छु, अपराधीलाई अपराधी भनिदिन्छु, नियम कानुन सबैलाई लागू हुनुपर्छ भनेर अगाडि बढ्दाखेरि चाहिँ आज मेरो मात्र होइन, समग्रमा देशलाई, देशको आवाज बोकेर, स्थानीय तहको आवाज लिएर सदनमा हामी सबैको वैकल्पिक राजनीतिको प्रतिनिधित्व गरिरहनुभएका पार्टी सभापतिमाथि मात्र माथि त लान्छना लागिरहेको छ, आलोचना। बिचरा बालेनजीलाई त उहाँ लुसिफर बनाइरहेका छन्, म त को हुँ र उहाँहरूको अगाडि? म त भर्खर उदाउँदैछु, चारजनालाई कन्भिन्स गर्न खोजिरहेको छु होइन। सो यो म राजनीतिमा प्रवेश गर्नु नै मैले बेला नै मैले माइन्डसेट गरिसकेको थिएँ कि म एउटा आरामदायी बेड होइन, रोजेसको बेडबाट काँडाको बाटोमा हिँड्नलाई त उक्सिएको छु भनेर म तयार भएर आएको। यो आलोचनाले मलाई विचलित बनाउनेवाला छैन। हेर्नुहोस्, मलाई मर्नु परे पनि डर छैन, किनभने 23 र 24 गतेका दिन नै मलाई कस्तो फिल भइसकेको थियो भने म त्यहाँ उभिएँ भने मलाई पनि गोली हान्छन् जस्तो भएको हो। म मर्छु भनेरै पनि आएको छु कि अल्टिमेटली कि मलाई गाडी एक्सिडेन्ट गरेर मार्लान् कि मलाई जेलमा कोच्लान्, म रेडी छु सबै चिज भोग्नको लागि। मेरो सभापति आत्तिनु भएको छैन, म किन आत्तिने होइन? कोही त उठ्नु पर्यो, कोही त बोल्नु पर्यो नि। अल्टिमेटली जीवनमा जति सुख सुविधा भोगियो भोगियो, अब चाहिँ दुःखकै बाटो हिँड्ने हो, अब आफ्नो लागि होइन बाँकीको लागि लड्ने हो भनेर नै आएको हो।
कुलमान घिसिङ चाहिँ राजु पाण्डेसित चुनावमा पराजित हुँदा चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ एकदमै चित्त दुखाउनु भएको छ। यस्तो राम्रो मान्छे होइन, देशको लागि चाहिने मान्छे र उहाँ चाहिँ हार्नु भनेको यो चाहिँ एकदमै दुःख प्रकट गर्नु हो भनेर चाहिँ ज्ञानेन्द्र शाहीले भनेका थिए। लास्ट टाइम ज्ञानेन्द्र शाहीले उठाएका कुरा कसैले नसुनिदिँदा चाहिँ कुलमान घिसिङले धेरै राम्ररी सुनेर चाहिँ त्यसको परिमाण पनि देखाउनु भएको हुँदा चाहिँ ज्ञानेन्द्र शाही भक्कानिनु भएको छ। एकपल्ट कुलमान घिसिङ बारेको उहाँले भन्नुभएको कुरा सुन्न सक्नुहुन्छ।
जो सिजाको बाटो पिच गर्ने कुरा कुलमान घिसिङलाई जति धन्यवाद दियो भने पुग्दैन। मेरा त आँखाबाट आँसु झर्या हुन्, किनभने तिनले हार्दाखेरि है, किन त्यो उनी चाहिने मान्छे हो, म संसदमा देख्न चाहन्न। किनभने मलाई अहिले पनि पीडा थाहा छ, सिजाको बाटो पिच गरिदेऊ पिच गरिदेऊ भनेर कुकुर कराए जसरी कराएको थिएँ क्या म, कसैले सुनेन। कुर्न मात्रै बाँकी थियो त्यतिखेर मन्त्रीलाई। तर कुलमान घिसिङलाई एक कल फोन गरेँ मैले मन्त्री हुँदा, सिधै भन्नुभयो आज बेलुका 8 बजे म राजीनामा दिँदैछु ज्ञानेन्द्रजी, 6 बजे तिम्रो फाइल सिग्नेचर गर्छु र रारा जाने बाटो पिच खुलाउँछु भन्नुभयो। 6 बजे सिग्नेचर गर्नुभयो र आज 91 करोड 66 लाखको ठेक्का सुरु भएको छ। त्यसका लागि जोरदार ताली। त्यसरी काम गर्नुभयो मान्छे र हार्ने मान्छे होइन, जनताले गलत गर्यो भने
कुलमानको प्रसङ्ग र त्यो राराको बाटो बन्ने भन्ने प्रसङ्गले तपाईँ पनि द्रवीभूत हुनुभयो।
होइन। त्यो पीडा थियो क्या, किनभने यस्तो पीडा थियो कि त्यो मतलब मान्छेहरू गाडी एक्सिडेन्ट हुन्थ्यो, मान्छे मर्थे होइन।
त्यो आफ्नो सरकार थिएन, केपी ओलीको सरकार थियो। मेरो कुरा सुन्दा पनि सुन्दैन थियो, मेरो त सुन्दैन थियो, अरू कसको सुन्थ्यो यिनीहरूले? सुनेन नि त अहिले बढारियो त, होइन? जनताको कुरै नसुन्ने। अब काङ्ग्रेसको आयो त्यस्तै, होइन? कसैको डबल क्वेसनै नगर्ने क्या। यति प्रयास गरियो, होइन? त्यो बाटो बिचरा पुल थिएन, अहिले हामीले 5वटा पुलमध्ये 3टा पुल बनाएका छौँ, होइन? अरू बाटो पुल थिएन, डिपिआर गरेका थिएन, इआइए गरेका थिएन, अझ तपाईँको ग्राभेल गरेका थिएन। धौ धौ गरेर ग्राभेल सक्यो, धौ धौ गरेर पुल बनायो। एउटा पुल बनाउन 6-7 करोड खर्च हुन्छ, 2-2.5 वर्षमा त्यहाँभन्दा बढी के गर्नु भन्नु त? आफू सरकारमा छैन, कराउने न हो। अनि गरेर सबै सक्यो, लगेर मन्त्री कहाँ जाने बेला मन्त्री हुन्छ भन्ने, अनि यता भाग्ने, मलाई देख्ने बित्तिकै भागिहाल्ने क्या, फेस गर्न नसकेर, अनि फोन नउठाउने। अनि कुलमान घिसिङ आइसकेपछि उहाँले अन्तिम राति 9 बजे कि 8 बजे राजीनामा दिनुभयो, बेलुका 5:30 बजे हो कि 6 बजे उहाँले मेरो फाइल सिग्नेचर गर्नुभएको छ क्या हाम्रो। अनि त्यही सिग्नेचर गरेको फाइलको बजेट आज बाटो पिच हुनका लागि ठ्याक्क सुरु भएको छ कि। अनि ती मान्छेलाई हामीले धन्यवाद दिने कि नदिने? कर्णाली।